हुँदा हुँदा त अब पसलमा चक्लेटहरू पनि बेच्न लाग्यो। ल त नि गाइज, हाम्रो 257 डेको मिनी ब्लगको सुरुवात हुँदैछ कुछ यसरी। बिहान बिहान पसल आउनुभन्दा नि पहिला कस्टमर आइपुग्यो हाम्रो पसलमा। हेर्न सक्नुहुन्छ, मेरो एकदम लेट उठ्ने बानी भइरह, जुन आउनुभयो कस्टमर सामान लिएर जानुभयो। त्यसपछि हाम्रो सधैँ आउने क्युट कस्टमर नि आइन्, दुई झोला सामान लिएर गइन्, गिफ्ट बिहेमा दिन सक्नै मिल्ने, जुन दिई खुसी बनाई पठाए। त्यसपछि हाम्रो अर्को खुसीजी कस्टमर आउनुभयो, जुनको यो फ्रेम बनाइदिन पर्ने थियो बिहेमा दिनलाई, जुन यस्तो दामी यस्तो राम्रो फ्रेममा बनाइदिए, जुन सक हुनुभयो अनि खुसी हुनुभयो फ्रेम र क्वालिटी राम्रो देखेर। अनि अरू अरू सामानहरू पनि ऱ्याप गराए, प्लस हामीले तिरबाट यो रोनाल्डोको पोस्टर दिएर पठायौँ आफ्नो तिरबाट गिफ्ट, जुन खुसी भएर एकदम जानुभयो। अनि एकजना अर्को बहिनी पनि आएको थिइन्, जुन सामान लिएर गइन्, भिडियो बनाएन। तर त्यसपछि यो फ्लावर प्रिजर्भ गर्ने फ्रेम बनाउनु दिएको थिइन् एउटा बहिनीले, सस्तो मस्तो राम्रो, जुन यस्तो मजाले बनाइदिए एकदम मिलाएर रेट गरेर। अनि एकजना हाम्रो बहिनीहरू आएको थियो, जुन दुईजनाले सात घोडाको पोस्टर फ्रेम चाहिएको थियो, जुन यस्तो मजाले बनाएर दिएर पठाए, खुसी बनाई। अनि हाम्रोतिरका होनहार युवाहरू ग्यालेक्सी युथ क्लबका सबैजना आए, जुनलाई ब्यानरहरू चाहिएको थियो, अरू अरू सामान चाहिएको थियो, जुन लिएर जानुभयो, एकदम खुसी बनाई पठायौँ। अलवेज खुसी हुनुहुन्छ, हामीबाट लिएर जानुहुन्छ जे पर्दा नि। अनि चोकतिर केही सामान छोड्न गएको थियो, त्यहीँ हाम्रो सब्सक्राइबर भाइहरू भेटे, दाइ भिडियो खिच्नु भने जुन खिचिहाले। त्यसपछि ब्याक टु पसल आएको त टिकटकबाट हेर्न हाम्रो पसलमा फर्स्ट टाइम भिजिट गरेर कस्तो रहेछन् भाइ एक्सपिरियन्स हेर्न आउनुभएको थियो, जुनले यत्रो धेरै गमला लिएर जानुभयो। त्यही कारणले मैले एउटा सानो चिटिक्कको एक गमला गिफ्ट पनि दिएँ। उहाँ हुनुहुन्छ जुन आउनुभएको थियो, लिएर जानुभयो, एकदम खुसी भई, प्लस कति क्युट देखिरहनु भएको थियो। उहाँ गएसँगै हाम्रोमा चक्लेटहरू आएका थिए, जुन अब हामीले चक्लेटहरू पनि राखेका छौँ, किनकि किन्न परिरहेको हुन्छ, बुके बनाउन युज हुन्छ, प्लस कहीँ कम्बो बनाउँदा पनि युज हुन्छ भनेर चक्लेटहरू राखेका छौँ, जुन अब हाम्रो पसलमा पनि अभाइलेबल छन्। यत्रो दामी दामी मिठा मिठा छन्। आज अलिअलि रुगाखोकी के के लगाइरहेको थिएँ, त्यही भएर छिटै घर जानुपर्छ पसल बन्द सोचिरहेको थिएँ। हाम्रो त्यही बिचमा साउजी आउनुभयो, जाम चिरिप्प लगाइदियौँ, रुगाखोकी सन्चो हुन्छ, चिरिप्प भन्नाले कफी चिया खाम भनेर जुन गयौँ कफी खायौँ, अलि बेटर फिल भयो, घाँटीहरू खुलो, अलि नाक खुलो, जुन मजा आयो। त्यही खाएसँगै गफ हान्दै अनि ब्याक टु पसल आउँदै हाम्रो mini vlog over guys, bye bye, भोलि भेटौँ ल।